नमस्कार, सुस्वागतम। आज म यस भिडियोमा सोमबार जन्मेका मानिसहरूको व्यक्तित्व, विशेषता, भाग्य र भविष्यको बारेमा प्रस्तुत गर्न गइरहेको छु। जसरी मानव जीवनमा लग्न, राशि, नक्षत्र आदिको प्रभाव रहन्छ, त्यसै गरी जन्मबारको समेत विशेष प्रभाव रहने गर्दछ। यदि कुनै व्यक्तिको जन्ममिति, जन्म समय आदि विवरणको जानकारी नभए पनि जन्मबारको आधारमा कुनै व्यक्तिको जीवनमा घटित हुने महत्त्वपूर्ण कुराहरू जान्न सकिन्छ। यदि तपाईँ वा तपाईँका आफन्तजनहरू सोमबार जन्मेका भए यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। सोमबारका स्वामी चन्द्रमा हुन्छन्। चन्द्रमाको एक नाम सोम पनि हो। सोमबार जन्मेका मानिसहरूमा चन्द्रमाको विशेष प्रभाव रहने गर्दछ। यस दिन जन्मेका मानिस हँसिलो मुहार भएका, ठुला सुन्दर नेत्र भएका र लग्नमा यदि शनि नभए गोरो रङ र मध्यम कदका हुन्छन्। यिनीहरू शान्त व्यवहार, मिठो बोलीवचन भएका, कोमल नरम दिल भएका, बुद्धिमान हुन्छन्। सोमबार जन्मेका मानिस साथीहरूको माझमा अत्यन्त प्रिय मानिन्छन् र यिनीहरूका धेरै साथीहरू हुन्छन्। जसरी चन्द्रमाको सोह्र कला हुन्छ, त्यसरी नै यिनीहरू पनि कलात्मक र आकर्षक व्यक्तित्वका धनी हुन्छन्। यस दिन जन्मेका मानिस परिस्थितिलाई सोचविचार गरेर आफ्ना कुराहरू अरू समक्ष व्यक्त गर्ने स्वभावका हुन्छन्। यिनीहरूमा यस्तो इन्ट्युसन पावर हुन्छ कि अरूको मनको कुरा जान्न र कुनै कुराको सही अनुमान गर्न सफल रहन्छन्। सोमबार जन्मेका मानिस कल्पनाशील र सृजनशील हुन्छन्। कुनै वस्तुमा चिन्तन मनन गरेर कविता, लेख, रचना तयार गर्नुको साथै कवि वा कवयित्रीको गुण समेत यिनीहरूमा रहेको हुन्छ। यस्तै गायन, नृत्य, अभिनय, कलाकारिताको क्षेत्रमा समेत यिनीहरू अग्रणी रहन्छन्। यिनीहरू आफ्ना परिवारजन तथा आफन्तजनहरूको केयर गर्ने, देखभाल गर्ने दयालु मन भएका हुन्छन्। यस दिन जन्मेका मानिस अरूको दुःख देख्न नसक्ने, अरूको दुःखमा समेत आफू दुखी हुने र अरूको भलाइको लागि आफूले सकेको सहयोग गर्ने सहयोगी भावना भएका हुन्छन्। सोमबार जन्मेका मानिसहरूमा आफ्नो माता, मातृभूमि र आफन्तजनहरूप्रति अगाध माया र स्नेहको भावना हुनुको साथै उनीहरूप्रति जिम्मेवारीको भावना समेत रहेको हुन्छ। यिनीहरू लडाईँ, झगडा र हिंसात्मक कार्यबाट टाढै रहन चाहन्छन्। सोमबार जन्मेका मानिसहरूमा बाँच र बाँच्न देऊ भन्ने मानवताको भाव रहेको हुन्छ। यिनीहरू अरूको लागि केही न केही गर्न तत्पर रहन्छन्। सोमबार जन्मेका मानिस अलिकता बढी सोच्ने, ओभर थिङ्किङ गर्ने, इमोसनल र चञ्चल स्वभावका पनि हुन्छन् र अलिकता मुडी स्वभावका पनि पाइन्छन्। यिनीहरू अरूले गरेको दुर्व्यवहार कहिले बिर्सदैनन् र आफूलाई गलत व्यवहार गर्ने व्यक्तिदेखि जीवनभर टाढै रहन चाहन्छन्। यिनीहरू चाँडै खुसी र चाँडै दुखी हुने स्वभावका हुन्छन्। जसरी चन्द्रमाको आकार र प्रकाशमा घटबढ हुन्छ, त्यस्तै प्रकारले यिनीहरूको जीवनमा पनि परिवर्तन तथा उतार चढावको अवस्था रहन्छ र जीवनमा फेरबदल, उन्नति, अवन्नति, सफलता, असफलताको क्रम जारी नै रहन्छ। अर्थात् यिनीहरूको जीवनमा एकनासको अवस्था रहँदैन। कहिले निकै राम्रो अवस्था हुन्छ भने कहिले खराब स्थिति पनि आउन सक्छ। सोमबार जन्मेका मानिस भ्रमण प्रिय हुन्छन्। यिनीहरू तीव्र गतिका अर्थात् छिटो चाल भएका हुन्छन्, छिटो छिटो हिँड्ने स्वभावका हुन्छन्। पानीका विभिन्न स्रोतहरू नदी, ताल, झरना, खोला, समुद्र आदिको भ्रमणमा निकै रमाउने गर्दछन्। यस्तै कुनै देवी देवताको मठ मन्दिर वा कुनै धार्मिक स्थानको यात्रा गर्न समेत यिनीहरूको विशेष रुचि रहन्छ। यस दिन जन्मने मानिसहरूको विवाहपछि भाग्योदय हुन्छ। सोमबार जन्मेका मानिसलाई पानी अर्थात् तरल पदार्थ सम्बन्धित व्यवसाय जस्तो मत्स्य पालन, दुध डेरी, समुद्रबाट गरिने आयात निर्यात सम्बन्धी व्यवसाय, यसैगरी होटल रेस्टुरेन्ट, मनोवैज्ञानिक, मनोचिकित्सक, पर्यटन, ट्राभल एजेन्सी, अभिनय, कलाकारिताको क्षेत्र, लेख रचना तथा छापाखाना सम्बन्धी काम, राजनीति, समाजसेवाको काम, कपडा, सेतो वस्तुको व्यापार व्यवसाय आदिमा सफलता मिल्दछ। सोमबार जन्मेका मानिसले आफ्नो घरको वरपर फोहोर पानी जम्न कदापि दिनु हुँदैन। यसै गरी वर्षाको पानी काँचको बोतलमा भरेर घरमा राख्नु यिनीहरूको लागि शुभ मानिन्छ। सोमबार जन्मेका मानिसले रातको समयमा चन्द्रमाको उज्यालोमा केही समय बसेर चिन्तन मनन गर्नु, पूर्णिमाको रात चन्द्रमालाई अर्घ दिनु र पूर्णिमाको व्रत बस्नु अति उत्तम हुन्छ। यिनीहरूले सोमबारको दिन भगवान शिवको पूजा आराधना गर्नाले जीवनमा आइपर्ने दुःख, कष्ट र सङ्कटबाट बच्न सकिन्छ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै ज्योतिष सम्बन्धी ज्ञानवर्धक विषयवस्तुको लागि यस च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।